नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। बङ्गलादेशमा जारी अन्डर 19 युथ एसिया कप अन्तर्गतको आफ्नो तेस्रो खेलमा नेपालले मङ्गलबार युएईलाई 3 विकेटले पराजित गरेको छ। मङ्गलबार भएको खेलमा नेपालले टस हार्दै पहिले बलिङको निम्तो पाएको थियो। निर्धारित 50 ओभरको खेलमा 50 ओभर नै खेल्दै 8 विकेटको क्षतिमा युएईले नेपाल सामु 269 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। युएईका तर्फबाट फहाद नवाजले 95 बल खेल्दै सर्वाधिक 83 रन जोडेका थिए भने अन्स ट्यान्डनले 81 बल खेल्दै 67 रन जोडेका थिए। बलिङतर्फ नेपालका नन्दन यादव र रसिद खानले समान 10 ओभर बलिङ गर्दै समान 2 विकेट लिएका थिए भने समान 51 रन खर्चिएका थिए। यस्तै पवन सराफले 10 ओभर बलिङ गर्दै 2 विकेट लिएका थिए भने 43 रन खर्चिएका थिए र सागर ढकालले पनि 10 ओभर बलिङ गर्दै 1 विकेट लिएर 43 रन खर्चिएका थिए। 7 ओभर बलिङ गरेका सूर्य तामाङले 56 रन खर्चिँदै 1 विकेट लिएका थिए भने रोहित कुमार पौडेलले 3 ओभर बलिङ गर्दै 15 रन खर्चिएका थिए। 269 रनको विजयी लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रेको नेपालको तर्फबाट रोहित कुमार पौडेलले 3 छक्का अनि 6 चौकाको मद्दतमा 88 बल खेल्दै 92 रन जोडेका थिए। यस्तै सन्दीप जोराले भने 2 छक्का अनि 6 चौकाको मद्दतबाट 74 बल खेल्दै 67 रन जोडेका थिए। यस्तै अन्य ब्याट्सम्यानमा असिफ शेखले 46 बल खेल्दै 35 रन जोडेका थिए भने रसिद खानले 14 बल खेल्दै 27 रन जोडेका थिए। यस्तै रित गौतमले 26 बल खेलेर 18 रन जोडेका थिए भने तीर्थराज दासले 11 बल खेलेर 6 रन जोडेका थिए। विजयी लक्ष्य पछ्याउने क्रममा 48.5 ओभर हुँदा रोहित कुमार पौडेल रन आउट भएका थिए भने 49.1 ओभरमा रसिद खानले छक्का प्रहार गर्दै नेपालको स्कोरलाई 275 रन बनाएका थिए। फलस्वरूप नेपालले युएई विरुद्धको खेल 5 बल बाँकी रहँदै 3 विकेटले जितेको थियो। प्रतियोगितामा इन्डिया अन्डर 19 र अफगानिस्तान अन्डर 19सँग पराजित भइसकेको नेपाली टोलीले युएई अन्डर 19 विरुद्ध जित निकाले पनि प्रतियोगिताबाट बाहिरिएको छ। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।